र मनिषाजीले जुन प्रेजेन्टेसन गर्नुभयो, साह्रै उत्कृष्ट प्रेजेन्टेसन गर्नुभयो, कन्साइज र कम्प्रिहेन्सिभ। धेरै कुराहरू हामीलाई ज्ञान भयो। वास्तवमा हामी दीक्षित भयौँ जस्तो लाग्यो एलजीबीटीआईको केसमा आएर, र एकदम हामी सेन्सिटिभ छौँ। यहाँहरूको माग सम्बोधन हुनैपर्छ। वास्तवमा ह्युमन राइटको कुरा पनि हो यो। अब जस्तै म आफै नै इक्जाम्पल दिँदाखेरि यो विषयमा हामी एकदमै संवेदनशील छौँ। यहाँहरूको माग एकदमै नितान्त जायज माग हो। यसलाई चाहिँ नि सही ढङ्गबाट कसरी चाहिँ नि एड्रेस गर्न सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। वास्तवमा यो विषयमा, एलजीबीटीआईको विषयमा यहाँहरूको अगाडि मैले के भनिराख्नु र फेरि मेरो आफ्नै अनुभवमा हामीले अनुभव मात्र गर्न सक्छौँ, तर कति पीडा भोग्नुभयो भने यहाँहरूलाई मात्र थाहा भएको विषय हो यो। वास्तवमा यो डिस्क्रिमिनेसन तपाईँ हाम्रो घरबाटै सुरु हुन्छ यो, यदि म गलत भइनँ भने, र हाम्रो समाजबाट सुरु हुन्छ, छिमेकीबाट सुरु हुन्छ। र हाम्रो बाल्यकालमा स्कुल कलेज हुँदै जब हामी कामकाजमा लाग्छौँ त्यहाँदेखि लिएर अहिलेसम्मको अवस्थामा पनि यहाँहरूले पक्कै कुनै न कुनै रूपमा चाहिँ नि डिस्क्रिमिनेट भएको अवस्थामा यहाँहरू चाहिँ बसिराख्नु भएको हुनैपर्छ। यद्यपि हाम्रो राज्यले चाहिँ नि सबैलाई चाहिँ नि समान रूपमा राखिरहेको छ, सबै नागरिक समान हो, त्यसमा केही शङ्कै भएन, होइन। जस्तै मेरो इक्जाम्पल लिँदाखेरि म हेटेरोसेक्सुअलिटी भएँ, होइन, मलाई होमोसेक्सुअलिटीमा कसैले केही कुरा गर्यो भने मलाई सायद मन नपर्ला। एक्ज्याक्टली तपाईँहरूलाई पनि त्यही त होला नि त, होइन। तपाईँहरूले होमोसेक्सुअलिटीमा मन पर्ला, हेटेरोसेक्सुअलिटीमा मन नपर्ला। यो कसैको चाहिँ अभिशापको कुरा होइन, रोगको कुरा होइन। वास्तवमा यहाँहरूले भन्नुभयो नि यो रोग भए पो उपचार गर्ने, रोगै होइन यो। अब हामी जन्मिँदाखेरि भगवान्ले यहाँ सबैले मान्नुहुन्छ होला कुनै न कुनै रूपमा, भगवान्ले हामीलाई एउटा सेक्स दिएर हामीलाई जन्मायो, महिला वा पुरुष अथवा बालक बालिकाको रूपमा, होइन। तर हाम्रो आत्मा हाम्रो मनले मानेनन्। म पुरुष भएर जन्मिएको भए तापनि ममा चाहिँ फिमेल क्यारेक्टरिस्टिक बढी भयो, म महिलासँगै महिला हुन चाहन्छु, म पुरुषसँग आकर्षित हुन चाहन्छु। यस्ता कुराहरू पछिका कुराहरू आए। सायद 6-7 वर्षको उमेरमा पनि यो सुरु हुनसक्छ। कुनै बालक भएर जन्मिए, होइन, उसको इन्ट्रेस्ट चाहिँ नि बालक भए तापनि आफ्नो दिदी बहिनी आमाहरूको लुगा लगाउने त्यसैमा खेल्ने इन्ट्रेस्ट पनि होला, त्यही कुरा बालिकालाई पनि होला। वास्तवमा यी कुराहरू भनेको साह्रै संवेदनशील विषय हो। कसैको गलत कामले भएको होइन, रोगको विषय होइन, योगको विषय पनि होइन। हाम्रो कोही कोही योग गुरुले त योग गर्नुपर्छ ठिक हुन्छ पनि भन्छन्, एकदम गलत चिज हो भन्छौँ। यहाँहरूको जे कुरा हो सही कुरा हो, यो प्राकृतिक कुरा हो, यसलाई एड्रेस गर्नु नै पर्छ। अब विषयको सन्दर्भमा के हो भन्दाखेरि अब तथ्याङ्क सङ्कलन वास्तवमा राष्ट्रिय जनगणनाबाट जुन तथ्याङ्क आउँछ त्यसैको आधारमा हाम्रो राज्यले दिने चाहिँ नि सबैलाई सेवा सुविधाको कुराहरूमा हामी कति छौँ, कहाँ छौँ, कुन अवस्थामा छौँ, होइन, त्यो सही तथ्याङ्क आएको खण्डमा अब के गर्नुपर्छ, कहिले गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने यकिन योजनाहरू बन्लान्, त्यही अनुसारको कार्यान्वयन पनि हुन्छ। तर मलाई के लाग्छ भन्दाखेरि तथ्याङ्कको एक हिसाबले हामी अब डाक्टरै भनौँ न है, अन्यथा नलिदिनु होला, डाक्टरले चाहिँ नि कहिले पनि बिरामीलाई चाहिँ नि गलत सल्लाह चाहिँ दिनु भएन, है। म बिरामी छु र मैले औषधि पाएन भने पनि केही नहोला, मेरो शरीरभित्र आफै एन्टिबायोटिक्सहरू डेभलप होला र म निको भएर पनि आउँछु। तर गलत औषधिको प्रयोग भयो भने म मर्न पनि सक्छु वास्तवमा। र समग्रमा यो तथ्याङ्क सङ्कलन प्रक्रिया भनेको पनि वास्तवमा मेरो बुझाइमा ल्याब टेस्ट नै हो। यो ल्याब टेस्टबाट रिपोर्ट आउँछ, रिपोर्ट आइसकेपछि अब के गर्नुपर्छ भन्ने कुराहरू आउँछ, होइन। र जहाँसम्म लाग्छ जनगणनाको कुरा भनेको क्विक पपुलेसन काउन्टै हो। यहाँहरूले नै भन्नुभयो हामी कति छौँ, कहाँ छौँ र कुन अवस्थामा छौँ थाहा पाउने मात्र हो। कमसेकम यसमा 50,000 हाम्रा गणक साथीहरू इन्भल्भ हुन्छन्, होइन। र जनगणनाको विषय कस्तो भयो भने 50,000 व्यक्तिहरू सीमित अवधिको लागि जम्मा 15 दिनको लागि सबै घर दैलो परिवारमा पुग्नुपर्ने र परिवारको घरको इन्फर्मेसन सँगसँगै 3 करोड अहिलेको अनुमानित जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्याको सबै इन्फर्मेसन लिएर आउनुपर्ने। यो आफैमा एउटा अवसर पनि चुनौतीको अवस्था पनि छ वास्तवमा। त्यो हुँदाखेरि अब नेपालको उदाहरण मात्र होइन, विश्वको जुनसुकै मुलुकमा हेर्नुभयो भने पनि जनगणनाको तथ्याङ्क सङ्कलन कार्यमा हरेक घर अथवा परिवारबाट एकजना व्यक्ति, जसलाई हामीले परिवार मूल्य भन्छौँ, परिवार मूल्यबाट इन्फर्मेसन लिन्छौँ, होइन। अनि परिवार मूल्यले जे इन्फर्मेसन दियो त्यही हो। अघि हाम्रो साथीले भन्नुभयो, होइन, फर्काएर ल्यायो त कहाँ हुन्छ यस्तो भन्ने कुरा। यी कुराहरू अहिले पनि हाम्रो समाजमा विद्यमान छ वास्तवमा, होइन। यहाँहरू त खुलेर आउनुभयो, साह्रै खुसीको कुरा हो। वास्तवमा एलजीबीटीआई समूहको लागि मानव अधिकार कर्मीको रूपमा यहाँहरू अगाडि आउनुभयो, साह्रै प्रशंसनीय कुरा हो। र यही काममा हामीले पनि यहाँहरूको मागलाई सम्बोधन गर्दै तथ्य अङ्क, जसलाई तथ्याङ्क भनिन्छ, सत्यको नजिकको अङ्क ल्याएर पस्किन पाएको खण्डमा वास्तवमा पनि हामीले पनि धर्मको काम गऱ्यौँ र जनताबाट तिरेको करको दायित्व, सरकारको नुन खाएको सोझ हामीले पनि गऱ्यौँ जस्तो लाग्छ। त्यो अवसर हामीले पाउनु साह्रै खुसीको कुरा हुनेछ, वास्तवमा हामीले गर्नु नै पर्छ है। तर यहाँ समस्या यहाँलाई के छ भने अघि नै भन्नुभयो नि, अघि नै साथीले भन्नुभयो, हाम्रा समाज अहिले पनि त्यो लेभलमा सचेत भएको अवस्था चाहिँ छैन। जो खुलेर आएका छन्, अझ कतिपय बालबालिकाहरू म एलजीबीटीआई भन्ने थाहै हुँदैन उहाँलाई, मेरो बुझाइमा जहाँसम्म होइन। ऊ जब ऊ टिनेजर एजमा प्रवेश हुन्छ 14-15 वर्षपछि अब थाहा हुन्छ उसलाई म यो ग्रुपमा रहेछु भन्ने कुरा होइन। अब सेन्ससमा हामीले सेक्स कसरी परिभाषित गरेको छ भन्ने पनि सोच्नुपर्ने विषय हुन्छ होइन। हामीले कुनै पनि व्यक्ति जन्मिँदाखेरि बालक अथवा बालिका कुन लिङ्ग लिएर जन्मिएको भन्ने सोधेको होइन। पछिको उसको चाहिँ नि बिहेभियर पार्ट, बायोलोजिकल चेन्जेसको कुरा, क्रोमोजोम चेन्जेसको कुराको बारेमा हामीले सोधेका छैनौँ, एक कुरा होइन। यसको अर्थ के हो भन्दाखेरि हामीले सेन्ससमा सोध्नुहुन्न भन्ने कदापि होइन, यो मागलाई एड्रेस गर्नुपर्छ, तर कसरी गर्ने भन्ने कुरा हो। अघि जस्तै यहाँहरूले भन्नुभयो ग्लोबल्लीमा पनि केही नभए पनि 8-10% हाराहारीमा एलजीबीटीआई समूहका व्यक्तिहरू छन् होइन। र नेपालको सन्दर्भमा मानिने हो कि 5% मात्र भए तापनि अहिले हाम्रो अनुमानित जनसङ्ख्या 78 सालमा 3 करोड पुग्नेछ। 3 करोडको 5% भनेको पनि केही नभए पनि 15 लाखको हाराहारीमा हुन्छ, 15 लाख है। त्यही औषधिकै कुरा मैले दोहोऱ्याउन चाहेँ। पछिल्लो जनगणनामा हाम्रो चाहिँ 1500को हाराहारीमा मात्र आयो लिस्टिङमा होइन। कहाँको 15 लाख, कहाँको 1500 होइन, 20 सेवन गराउने नै हुन्छ। यहाँहरूको अधिकार कर्मीमा लागेका व्यक्तिहरूलाई पनि साह्रै न्यून चाहिँ नि नम्बर मार्किङ दिने, जाँच मैले राम्रो उत्तीर्ण गरेँ के राम्रो परीक्षा दिएँ, मेरो हिसाबमा A+ आउनुपर्छ, जाँचमा एक्जामिनेसनमा के आयो कि ई आयो अथवा थर्ड डिभिजन अथवा फेलै गरेर पठाइदियो, त्यही अवस्था हो। त्यसकारण यो मागलाई तपाईँ हामी मिलेर सेन्सिटिभ विषय हो, अति संवेदनशील विषय भएकोले यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा हामी भोलि पर्सिको दिनमा पनि छलफल गर्नु नितान्त जरुरी जस्तो लाग्छ है। अब जनगणनाको कुरा भयो र एउटा निवेदन के गर्न चाह्यो भने जनगणनाबाट जे तथ्याङ्क आउँछ त्यही अनुसार मात्र राज्यले सम्बोधन गर्ने चाहिँ पटक्क होइन। जस्तै नेपालमा तपाईँ गरिबीको दर कति छ भन्दाखेरि हामीले तेस्रो जीवन स्तर सर्वेक्षण गऱ्यौँ, 25%को हाराहारीमा गरिबीको रेखामुनि जनसङ्ख्या छ भन्ने आयो होइन। त्यही गरिबीको तथ्याङ्क अपडेट गर्नको लागि हामी के गरिरहेको छौँ त, अब फेरि अर्को जीवन स्तर सर्वेक्षण हामी अब तिहार सके लगतै गर्न गइरहेछौँ। यो सेन्ससमा राखेनौँ। किन नराखेको भन्दाखेरि यी विषयहरू इन डेप्थ व्यक्ति व्यक्तिमा सोध्नुपर्ने विषय हो, परिवारको मूल्य एकजनालाई सोधेर चाहिँ आउने विषय होइन। एक दोस्रो, नेपालमा बेरोजगार दर कति छ, हिजो अस्ति हामीले न्युजमा पनि सुन्नुभयो होला होइन, 11.4% नेपालीहरू बेरोजगार छन् भन्ने होइन। त्यो बेरोजगार दरको पनि हरेक व्यक्तिको इन्फर्मेसन व्यक्तिसँगै सोध्नु पर्यो। यदि म चाहिँ नि एलजिबिटिआईको मान्छे समूहको मान्छे हो भने त्यो इन्फर्मेसन मसँग सोधेको राम्रो आउँछ। मेरो परिवार, मेरो आमा बुवा दाइ भाउजूलाई सोधेर थाहा हुँदैन कतिपय केसमा होइन। सम्बन्धित व्यक्तिसँग इन्फर्मेसन सोध्न सकेको खण्डमा एकदम सही तथ्याङ्क आउँछ होइन। तर जनगणनामा यो सम्भव भएन होइन, हरेक व्यक्तिसँग सोध्ने सम्भव भएन, परिवारको मुलीसँग मात्र सोध्ने हो। र यो अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही हुन आउँछ, किनभने करोडौँ करोड जनसङ्ख्या काउन्ट गर्नुपर्ने हुन्छ र हामीले काउन्ट गरेर ल्याएको सङ्ख्या चाहिँ नि साह्रै नै न्यून, अविश्वसनीय अङ्क आयो भने त्यसको कुनै कामै भएन। त्यसकारण पनि हामीले विभिन्न सर्वेक्षणहरू गर्ने गरिरहेछौँ, जस्तै रिप्रोडक्टिभ हेल्थ, सेक्सुअल बिहेभियरका कुराहरू, फर्दर चाइल्डको डिजायरको कुराहरू चाहिँ नि सम्बोधन गर्नको लागि अहिले हाम्रो सर्वे भइरहेछ, मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे भन्ने। ती सर्वेहरूबाट चाहिँ छुट्टै हामीले महिलाहरूलाई होइन, छुट्टै फ्यामिलीको कन्सेप्ट लिएर, कन्सेन्ट लिएर ती महिलाहरूलाई छुट्टै इन्टरभ्यू लिन्छौँ हामीले। र उहाँ महिलाले दिनुभएको चाहिँ नि जुन रेस्पोन्स छ उहाँको परिवारलाई पनि हामी भन्दैनौँ, कसैलाई भन्दैनौँ। र त्यस्तो गोपनीयता कायम गरिकन इन्फर्मेसन लिएर आइसकेपछि त्यसबाट उत्पादन भएको तथ्याङ्क चाहिँ साँच्चैकै तुलनायोग्य, विश्वसनीय हुन आउँछ। त्यो काम गरिरहेछौँ। अब आयो यो चाहिँ नि एलजिबिटिआईको जनगणनामा के गर्ने भन्ने विषयमा अहिलेको वास्तविकता यही हो। जनगणनामा राख्दाखेरि अहिले पनि त्यही अवस्था छ, वास्तवमा मान्छेहरूले भन्दैनन् खोलेर होइन, त्यो अवस्था छ। र जनगणनाको सबै घरमा सबै परिवारसँग हामी सोध्न सक्दैनौँ, एकजनासँग सोध्छौँ। त्यसकारण यसको उचित औषधि के हुन सक्छ त? वास्तवमा न्याय तपाईँहरूले गर्नुपर्नेछ र न्याय गर्ने काम हामीले जिम्मेवारी प्राप्त भयो भने हामी एकदम खुसी हुन्छौँ र भोलिको दिनमा हामी सहकार्य गर्छौँ। र हाम्रो सोच अहिले के छ भने वास्तवमा यो सेक्समा मेल फिमेल एलजीबीटीआई होइन कि कोही बालक, कोही व्यक्ति बालक अथवा बालिका भएर जन्मिँदाखेरि कुन सेक्स लिएर जन्मे र उसको समयसँगै चेन्जेसहरू आए, अब ऊ एलजिबिटिआईमा होइन कुन समूहमा पर्छ, ती कुराहरू आए पो राम्रो हुन्थ्यो वास्तवमा होइन। जुन मेल चाइल्ड भएर जन्मेकामा एलजिबिटिआईमा कति छन्, फिमेल चाइल्ड भएर जन्मेकोमा एलजिबिटिआईमा कति छन्, त्यो मात्र होइन, तपाईँ हामीहरूको एजुकेसन, हेल्थ, डेमोग्राफिक प्रोफाइलहरू, वेलबिङका अवस्थाहरू के छन्, यी सबै इन्फर्मेसन चाहिँ जरुरी छ। अङ्क एउटा मात्र पनि पुग्दैन, या त अङ्कै न्यून आउने, त्यो पनि अरू क्यारेक्टरिस्टिक नआउने चाहिँ गर्ने नै भएन। त्यसको लागि पनि यहाँहरूसँगै छलफल गरेर वास्तवमा अहिलेको हाम्रो सोच निर्णय के पनि होइन, यहाँहरूसँगै बसेर यसको निर्णय गरौँला। सोच चाहिँ हामी के विचार गरिराखेका छौँ भन्दाखेरि एकदम सही तथ्याङ्क यसको निकाल्ने हो भने प्रत्येक घरको प्रत्येक व्यक्तिमा छुट्टा छुट्टै इन्टरभ्यू गर्नुपर्छ हामीले, कन्सेन्ट लिएर कन्फिडेन्सियालिटी मेन्टेन गरेर। त्यो गर्न सकेको खण्डमा ट्रु पपुलेसन आउँछ। त्यसको लागि अब हामी तथ्याङ्क शास्त्रै विषय पढेको नाताले पनि म आफै पनि तथ्याङ्क शास्त्रमा मास्टर्स डिग्री गरिसकेँ होइन। केही समय 2-3 वर्ष मैले पढाउने काम पनि पाएँ, पढाएर पनि आएँ, स्याम्पलिङ थ्योरी पनि पढाएर आएँ। त्यसलाई इम्प्लिमेन्टेसन गर्ने अवस्था पनि हो जस्तो लाग्छ। र हामी भोलि छलफल पनि गरौँला। वास्तवमा यस्ता कुराहरू स्याम्पल सर्वेबाट एड्रेस गर्न सकेको खण्डमा सानो समूह हुन्छ, पुरै हाम्रो मोनिटरिङमा हुन्छ, सुपरभिजनमा हुन्छ, वेल ट्रेन गर्छौँ हामीले। 60-70 जना हाम्रा गणक भाइ बहिनीहरू हुन्छन् होइन, एलजिबिटिआई समूहकै व्यक्तिहरू होलान्, उहाँहरूलाई वेल ट्रेन गरेर यो इन्फर्मेसन लिन सकेको खण्डमा र नेपालमा चाहिँ नि कति एलजिबिटिआईहरू छन् एक्ज्याक्ट त्यसको चाहिँ नि स्ट्याटिस्टिक्स हामीले जेनेरेट गर्न सक्छौँ। यो कुरामा पनि हामीले चाहिँ फर्दर डिस्कसन गर्नुपर्ने विषय हो कि जस्तो लाग्छ मेरो विचारमा। नभए चाहिँ नि अब होइन सेन्ससमा राख्यौँ, अब आएन त आएन भन्ने कुरा हो, त्यही मात्र हाम्रो इन्ट्रेस्टको विषय हो भने दोस्रो कुरा हो होइन, त्यो त कामै लागेन त्यसरी आउने विषयहरू भनेको। त्योभन्दा पनि क्वालिटी तथ्याङ्क आउनु पऱ्यो र स्याम्पल सर्वेबाट हामीले त्यही गर्न सक्यौँ र निकाल्न सक्यौँ भने त्यो तथ्याङ्क राज्यले चाहिँ नि मान्छ नै फेरि होइन। राज्य गभर्मेन्ट किन नमान्ने, मजाले मान्छ नि।
गभर्मेन्टबाट चाहिँ मान्छ।
अहिले जस्तै हाम्रो गरिबीको दर, अनइम्प्लोइमेन्टको रेटका कुराहरू होइन, सेक्सुअल बिहेभियरकोदेखि रिप्रोडक्टिभ हेल्थ, चाइल्ड हेल्थका कुराहरू सबै गभर्मेन्टले ओन गरिरहेको छ, मानिरहेको छ नि, त्यही गभर्मेन्टको डकुमेन्टमा परिरहेछ। त्यसकारण हाम्रोमा पनि चाहिँ नि अब मेल चाइल्ड भएर जन्मिएका वा फिमेल चाइल्ड भएर जन्मिएका, पछि यो एलजिबिटिआई समूहमा गएकाहरू, उहाँहरूको सोसियल, इकोनोमिक, डेमोग्राफिक अरू वेलबिङका स्ट्याटस, ब्याकग्राउन्ड कस्तो छ भन्ने कुराहरू हामी मजाले स्याम्पल सर्वे गरेर निकाल्न सक्छौँ। तर यसमा प्रमुख रोल चाहिँ यहाँहरूको हुनुपर्छ। यहाँहरू हाम्रो सहकार्य नभइकन यो सम्भव हुँदैन। र यस्तो विषयमा जहाँ वास्तवमा गणकहरू पनि एलजिबिटिआई समूहसँगै आबद्ध होइन, तपाईँहरू जस्ता साथीहरू भइदियो भने यसको क्वालिटी तथ्याङ्क जेनेरेट गर्न सक्छौँ। यो विषयमा पनि हाम्रो सोच्नुपर्छ कि जस्तो लाग्छ। यो समग्र भनाइ चाहिँ अरू के पनि होइन कि सही औषधिको प्रयोग हुनु पऱ्यो, निकाल्नु पऱ्यो होइन। नभए चाहिँ नि यो सेन्ससमा एउटा क्वेसन राख्नुमा हामीलाई कुनै हिचकिचाहट छैन, कुन गाह्रो राखौँला। तर एज ए तथ्याङ्कको डाक्टरको नाताले मैले चाहिँ भन्नै पर्छ, मेरो जिम्मेवारी हो, नहुने चिज मैले गर्नु भएन। त्यसकारण हामीले स्याम्पल सर्वेबाट मजाले यसमा एड्रेस गर्न सक्छौँ। यी कुराहरूमा पनि छलफलको विषय भोलि हुनसक्छ। फ्रेमबाट साइन्टिफिक ढङ्गबाट हामीले स्याम्पल सेलेक्सन गर्छौँ। त्यसरी स्याम्पल सेलेक्सन गरेको स्याम्पलले चाहिँ नि टोटल नेपालको रिप्रेजेन्टेटिभ फिगर चाहिँ आउँछ। मानिलिउँ स्याम्पल सर्वेमा तपाईँको 10,000 हाउस होल्ड, अहिले हाम्रो त 70 लाख हाउस होल्ड छ होइन, 10,000 हाउस होल्डमा मात्र हामीले सर्वे गऱ्यौँ भन्दा पनि 10,000बाट चाहिँ नि सबै नेपालको समग्र फिगर हो, नेपालको टोटल पपुलेसन कति हो, पपुलेसनमा चाहिँ नि एलजिबिटिआईको समूहको व्यक्तिहरू कति छन् भन्ने निकाल्न सक्छौँ, हामी निकाल्न सक्छौँ। त्यसमा कुनै समस्या छैन, हामीले पढाइरहेको विषय त्यही हो। सेन्ससमा त एउटा क्वेसन राखेर मेल फिमेल एलजिबिटिआई भन्ने कुराहरू आउला होइन। हामीले उसको बिहेभियर पार्टहरू सोध्छौँ, कहाँ एउटा क्वेसन हुन्छ र? एटलिस्ट यहाँहरूसँगैको छलफलमा केही नभए पनि 20-25वटा क्वेसन त राख्नै पर्छ मेरो विचारमा। जन्मिँदाखेरि कुन सेक्स लिएर जन्मेका थियो, उसको बिहेभियर पार्टमा के चेन्जेसहरू आए होइन, यस्ता भए प्रकारका कुराहरू एलजीबीटीआईक्यू पनि छ अहिले त होइन। यो सबैले एड्रेस हुने गरी हरेक व्यक्तिलाई, हरेक व्यक्ति भनेको हाम्रो स्याम्पल सेलेक्सनमा परेको व्यक्तिलाई यी क्यारेक्टर्सहरू सोध्छौँ हामी। क्यारेक्टर सोधिसकेपछि अनि मात्र थाहा हुन्छ यो व्यक्ति के हो भन्ने। जस्तै फर इक्जाम्पल हामीले पनि अब बेरोजगारीको दरमा पनि तपाईँ रोजगारमा हुनुहुन्छ अथवा बेरोजगारमा हुनुहुन्छ, इम्प्लोइड अथवा अनइम्प्लोइड भनेर सोधेर त्यो क्वेसन आउने होइन नि। म अनइम्प्लोइड छु, म इम्प्लोइड छु भनेर आउने होइन। हामीले सेभरल क्वेसन सोध्छौँ। क्वेसन सोधिसकेपछि डायग्नोसिस गर्छौँ नि।
डायग्नोसिस गरिसकेपछि फलाना व्यक्ति चाहिँ बेरोजगार हुन्, फलाना व्यक्ति चाहिँ रोजगारीमा हुनुहुन्छ भन्ने। त्यस्तै यसमा सेभरल क्वेसन्सहरू सोध्नुपर्छ। यो क्वेसनको विज्ञता हामीमा छैन, फेरि यो क्वेसनको विज्ञता यहाँहरूसँगै हो।
उहुँ, उहुँ,
हामी तथ्याङ्क सङ्कलन गर्ने काममा विज्ञता हो, तर यहाँहरूको हाम्रो फ्युजन भयो भने भोलि कन्फ्युजन नहोला, केही समस्या पर्दैन।
उहुँ। हो, हो।
यी विषयहरूमा चाहिँ नि हामी लाग्न सक्छौँ। वास्तवमा स्याम्पलिङ सर्वे गर्दाखेरि अब दुई किसिमले गर्न सकिन्छ होइन, एउटा ऱ्यान्डम स्याम्पलिङ र अर्को non random sampling.
उहुँ, उहुँ, उहुँ।
Non random sampling भनेको त्यो पर्पसिभ स्याम्पलिङ जस्तै हुन्छ, त्यो जति त्यसमा 50,000लाई सोधे पनि 50,000को रिप्रेजेन्टेटिभ फिगर मात्र आउला। तर ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि त्यसको ब्युटी के हुन्छ भने होल नेपालको यो रिप्रेजेन्टेटिभ फिगर हो भन्ने आधार हुन्छ र सेन्ससबाट आएको भन्दा पनि स्याम्पल सर्वेबाट आएको डेटाको क्वालिटी चाहिँ रिच हुन्छ होइन।
ओके। उहुँ, उहुँ, उहुँ,
जस्तै तपाईँको यो गरिबीको दरहरूको कुरा आयो होइन, अरू रिप्रोडक्टिभ हेल्थका कुराहरू सबै स्याम्पल सर्वेको डेटा नै युज गर्छौँ हामीले, किनभने स्याम्पल सर्वेमा थोरै व्यक्ति इन्भल्भ हुन्छन् होइन, डिटेल क्वेसन सोध्न सकिन्छ र उनीहरूलाई हामीले वेल ट्रेन गर्न सक्छौँ, उहाँहरूको कामको स्ट्रिक्टली मोनिटरिङ सुपरभिजन हुन्छ।
उहुँ, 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 उहुँ,
त्यही कारणले चाहिँ त्यसबाट आएको इन्फर्मेसन चाहिँ नि रिलायबल हुन्छ। तर त्यो स्याम्पल ड्र गर्ने कसरी त रिप्रेजेन्टेटिभ हुने खालको भन्ने कुरा त्यो हाम्रो विषय पर्न आयो फेरि, तर हामी त्यो गर्न सक्छौँ, केही समस्या हुँदैन त्यसमा।
उहुँ। ओके।
तर यो सेन्सस सके लगतै त्यो गर्न सकेको खण्डमा त्यो मात्र होइन, मैले यहाँलाई के निवेदन गर्न खोजेँ भने संसारमा एउटा गुड प्र्याक्टिसको इक्जाम्पलमा नेपाल किन नजाने त?
उहुँ, उहुँ, उहुँ,
अरूले जे गरे त्यहीँ गर्दै हिँड्ने कि हामीले गुड प्र्याक्टिसको रूपमा संसारलाई चिनाउने, ओहो नेपालले थर्ड सेक्टर यसरी चाहिँ स्याम्पल सर्वे गरेर टोटल नेपालमा कति छ भन्ने चाहिँ अङ्क ल्याइदियो भन्दाखेरि त्यो राम्रो हुन्छ कि एउटा क्वेसन त्यसैमा झुन्ड्याएर चाहिँ नि त्यो रिलायबल होस् नहोस् एउटा सानो अङ्क निकाल्ने त्यो विषय हो नि।
उहुँ, उहुँ,
जस्तै प्रसङ्गमै आयो, यो अहिले पनि हामी गृह मन्त्रालयसँग मिलेर नेपालमा लागु पदार्थ प्रयोगकर्ताहरू कति छन् भन्ने सर्वे अब गर्न लागेको छौँ, तिहार सके लगतै गर्छौँ।
उहुँ,
योभन्दा पहिला दुईवटा राउन्डको सर्वे हामीले गरिसक्यौँ र पहिलो राउन्डको सर्वे गर्दाखेरि त्यसमा कोअर्डिनेटर मै थिएँ।
उहुँ,
त्यसमा पनि कस्तो भयो भने घर घरमा गएर चाहिँ लागु पदार्थ सेवन गर्ने व्यक्ति छ छैन भनेर कसैले भन्दैन यी कुराहरू होइन।
उहुँ,
त्यसको इन्डाइरेक्ट टेक्निक्सहरू युज गरेर स्याम्पल सर्वे युज गरेर हामीले त्यो फिगर ल्यायौँ। ल्याइसकेपछि नेपालको लागि गर्वको कुरा के रहन गयो भने युएन स्क्यापको वेब पेजमै best practice in the world भनेर नेपालमा लागु औषध प्रयोगकर्ताहरू कति छन् भन्ने इस्टिमेट गरेको भन्ने बेस्ट प्र्याक्टिसमा रह। म आफै त त्यसमा गौरवान्वित हुने स्वाभाविकै भएँ, तर समग्र नेपालको लागि पनि गर्वको विषय जस्तो लाग्छ। र यही सन्दर्भमा यहाँहरूको माग पनि तपाईँ हामी सबै मिलेर चाहिँ यसरी एउटा इक्जाम्पल गुड प्र्याक्टिसको रूपमा दिन सकेको खण्डमा भोलि अर्को देशले पनि यो चाहिँ गर्छन् होला सायद। त्यसकारण हामी चाहिँ नि अरूले गरेको कामको इम्प्लिमेन्टेसन भन्दा पनि एक स्टेप अगाडि बढेर चाहिँ नि हामी इक्जाम्पलको रूपमा अगाडि बढ्न सक्यो भने साह्रै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। वार्षिक कार्यक्रम बनाउँदाखेरि कुन सेन्सस सर्वे अथवा के के काम एक्टिभिटिज हामीले गर्ने पनि उल्लेख गर्नुपर्छ। त्यो बेलामा चाहिँ नि हामी वार्षिक कार्यक्रममा यो राख्न सक्छौँ, राख्छौँ पनि। तर यहाँहरूबाट पनि एउटा माग आइदियो भने हाम्रो प्रपर काउन्ट हुनु पऱ्यो होइन, स्याम्पल सर्वे यसबाट कसरी एड्रेस गर्न सकिन्छ भन्ने एउटा टिओआर जस्तै तपाईँ हामी मिलेर त्यो बनाउन सक्छौँ।
उहुँ, उहुँ,
त्यो बनाइसकेपछि हामी वार्षिक कार्यक्रममा राखिसकेपछि कुनै समस्या आउँदैन, त्यो आइसकेपछि हामी काम गर्न सक्छौँ। बरु यहाँहरूको चाहिँ नि इन्भल्भमेन्ट चाहिँ नि साह्रै जरुरी छ। यहाँहरूको इन्भल्भमेन्ट बिना स्याम्पल सर्वेबाट पनि फेरि हामीले चाहिँ नि निकाल्न सक्ने अवस्था आउँदैन, किनभने यो विषयको विज्ञ यहाँहरू हो होइन।
उहुँ,
मैले अघि पनि निवेदन गरेँ, तथ्याङ्क सङ्कलन, प्रशोधन, प्रकाशन, वितरणको विज्ञ हामी होला होइन।
उहुँ, उहुँ। ओके।
त्यसकारण तपाईँ र हामीहरूको चाहिँ समायोजन हुनुपर्ने अत्यन्तै जरुरी छ यसमा। र यी कुराहरू हाम्रा डेभलपमेन्ट पार्टनर्सदेखि लिएर सबैलाई बुझाउनु पर्ने जरुरी पनि छ वास्तवमा। किनभने धेरै व्यक्तिहरूलाई के भयो भने जनगणनामा आइसकेपछि आइहाले आउँछ भन्ने कुराहरू आउँछ होइन, तर त्यो टेक्निकल डिफिकल्टिजहरू कति छन् भन्ने कुराहरू धेरैले बुझ्दैनन्।
उहुँ,
यहाँ अलि तपाईँले भन्नुभयो, त्यस्तै अरू कुराहरू पनि धेरै आइरहेछन् होइन। त्यस कारण यसलाई प्रपर एड्रेस गर्ने कसरी भन्ने कुरा हामी चाहिँ नि सहकार्य गरेर अगाडि बढ्न चाहिँ सक्छौँ वास्तवमा। र जहाँसम्म लाग्छ त्यो सर्वेक्षण गर्ने कुरामा हामी कमिट गर्न सक्छौँ, मजाले त्यो काम चाहिँ हामी गर्छौँ। पहिलोपल्ट हामी बसिरहेका छौँ यसरी होइन, यो त कन्टिन्यू प्रोसेस नै हुन्छ।
उहुँ, उहुँ,
र अहिले नै हामीले यो सेन्ससै गर्ने अथवा स्याम्पल सर्वे गर्ने भन्नेमा फाइनल डिसिजनमा जाने विषय पनि होइन, यसको लागि फर्दर डिस्कसन आवश्यक नै पर्छ।
उहुँ,
हामी त्यसमा इन्भल्भ हौँला। बरु यहाँहरूको यस्तो छलफल कार्यक्रममा होइन हामीलाई पनि बोलाइदिनु भयो हुन्छ, हाम्रो पनि आफ्नो कुराहरू राख्ने त्यहाँ मौका आउँछ वास्तवमा।
हो। उहुँ,
त्यो राम्रै कुरा हो। यो चाहिँ नि त्यही हो वास्तवमा। यो जनगणना नै यसपालि हामीले नारा पनि जनगणनाको नारा पनि टुङ्गो लागिसकेको छ होइन, मेरो गणना मेरो सहभागिता भनेर हिजो पत्रकार साथीहरूसँग यसमा छलफल पनि भयो।
कोही न अह मेरो सहभागिता। उहुँ,
अहिलेको हामीले चाहिँ नि जनगणनाको क्वेसनर अथवा अरू सर्वे क्वेसनरमा हामीले कसरी एड्रेस गरेका छौँ भने कुनै पनि व्यक्ति जन्मिँदाखेरि ऊ चाहिँ नि पुरुष लिङ्गी अथवा स्त्रीलिङ्गी कुन भएर जन्मिएको हो त्यही मात्र सोधेको हो।
Mhm. Yeah. Mhm.
त्यसकारण यसमा चाहिँ नि अब सम्भवतः महिला पुरुषै राख्ने हुन सक्छ होला होइन। त्यसमा अब एलजिबिटिआईको पनि राख्दाखेरि होइन, राख्दाखेरि अब त्यो सक्यो फेरि त्यसबाट एउटा अङ्क आउँछ, कन्फ्लिक्टिङ आउला।
Mhm. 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 Mhm.
एकचोटि जनगणनाबाट तेस्रो लिङ्गीको अर्कै नम्बर आउने, भोलि स्याम्पल सर्वेबाट अर्कै नम्बर आउँदाखेरि त फेरि राज्यले पनि कसरी विश्वास गर्ला होइन।
Mhm.
अहिले हामीले बायोलोजिकल सेक्स मात्रै सोधेको हो होइन, पछि अब बिहेभियर क्रोमोजोमका कुराहरू यिनीहरू त आउँछन्।
Okay. Mhm.
यी डिटेल कुराहरू चाहिँ वास्तवमा हामीलाई पनि एउटा सिक्ने अवसर पाउँछ तपाईँहरूसँगै काम गर्दाखेरि।
Mhm.
जनगणना पछि गर्दाखेरि किन राम्रो हुन्छ भन्दाखेरि हामीले कुनै पनि स्याम्पल सर्वे गर्दाखेरि अघि मैले यहाँहरूलाई भने नि Representative figure चाहिँ आउनुपर्छ होइन।
Mhm. Mhm. Okay.
Representative figure कहिले आउँछ भन्दाखेरि अपडेटेड फ्रेम भयो भने आउँछ।
Mhm.
नेपालको साँच्चैकै पपुलेसन कति छ र विभिन्न प्रदेश सरकारमा, केन्द्र सरकारमा, स्थानीय तहमा, स्थानीय तहभित्र पनि वडा खण्डमा चाहिँ नि हाम्रा पपुलेसन कति छन् भन्ने अपडेट हुन्छ र त्यो पपुलेसन फ्रेमलाई एड्रेस गरेर हामीले चाहिँ Sample draw गऱ्यो भने अनि सबैको रिप्रेजेन्टेटिभ फिगर चाहिँ त्यसबाट दिन्छ।
Mhm. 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 Mhm.
यो पहिलादेखि यस्ता कुराहरू नभएका होइनन् होइन।
Mhm.
अघि यहाँहरूले साथीहरू पनि भन्नुभयो, अब परापूर्वकालदेखि पनि अर्धनारेश्वर के के भन्ने हाम्रो भगवानै हुनुहुन्छ होइन, पुरुष पनि महिलाको पनि शरीर भएका होइन।
Mhm.
यसमा पनि हामीले के गरेका छौँ भन्दाखेरि अब सेन्सस त लार्ज अपरेसन भयो, लार्ज अपरेसन हुँदाखेरि मेल फिमेल हामीले महिला पुरुष त टिप्छौँ नै, ठ्याक्कै तपाईँले भन्नुभयो अनुसार चाहिँ नि सेक्स नछुटेका अवस्था पनि आउँछन् होइन। त्यो अवस्था चाहिँ नि ज्यादै न्यून अवस्थामा रिपोर्टिङ हुने भएकोले रेस्पोन्डेन्टले के भन्न चाहन्छन् त्यो विषयमा पहिलाको जनगणनाको हाम्रो अभ्यास चाहिँ नि रेस्पोन्डेन्टले जे उत्तर दियो बालक अथवा बालिका त्यहीँ टिप्ने गरिरहेका छौँ।
Mhm.
यद्यपि यसको अर्थ अहिले चाहिँ हामीले यहीँ गऱ्यौँ भनेर यहाँहरूलाई भन्न खोजेको होइन होइन। अब के गर्दा राम्रो हुन्छ भने यहाँहरूसँगैको सहकार्यमा हामी त्यसमा निचोडमा पुगौँला।
Mhm.
र हाम्रो म्यानुअलमा पनि पहिले के डिफाइन गरेको थियो भने स्पष्ट भएको बालक अथवा बालिकाको सन्दर्भमा जन्मिँदाखेरिको सेक्स हामी त्यहीँ टिप्छौँ र कोही व्यक्ति जन्मिँदाखेरिमै चाहिँ नि बालक अथवा बालिका नछुटेको अवस्थामा परिवारको मूलीले जो उत्तरदाता हाम्रा छन् उहाँले जे चाहिँ भन्न रुचाउनु भयो त्यही टिप्ने भन्ने चाहिँ हामीले राखेको हौँ।
Oh. Mhm.
तर स्याम्पल सर्वेबाट हामीले एड्रेस गर्नु सकेको खण्डमा त विश्वको लागि त इक्जाम्पल हुन्छ, यो सबै Detail आउने गरी हामी गर्न सक्छौँ, त्यसमा कुनै समस्या हुँदैन।
Mhm.
सेन्ससको क्वेसनयरमा हुन त विगतका दिनहरूमा पनि हामीले गरिराखेको अभ्यासै हो।
Mhm.
क्वेसनयरको प्रि टेस्ट गर्छौँ, सेभरल राउन्ड Pre test गर्छौँ, प्रि टेस्टबाट पनि केही फिडब्याकहरू आउँछ होइन।
Mhm.
त्यो फिडब्याकलाई इन्कर्पोरेट गर्दै चाहिँ नि हामी क्वेसनयरलाई फाइनल सेपमा दिने हो। त्यो अवस्थामा हामी एकचोटि कस्तो रहेछ भन्ने त्यसको हेर्न नसकिने अवस्था चाहिँ होइन।
Mhm. Okay.
तर समस्या चाहिँ त्यही हो कि एकजनाको रिपोर्टिङ हुने भएकोले त्यसमा चाहिँ नि सही तथ्याङ्क चाहिँ आउन सक्दैन, त्यो सही कुरा त मैले भन्नु नै पर्ने हुन्छ होइन।
Mhm.
त्यसकारण यसको यो त स्याम्पल सर्वे भयो भने साह्रै राम्रो अभ्यास चाहिँ हुन्छ।